बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसदहरूलाई आफ्नो व्यवहार सच्याउन चेतावनी दिए। संसदको मर्यादा विपरीत सदनमा प्लेकार्ड देखाएर विरोध गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 30 बमोजिम आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन भनेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत गरेर बाहिरिएका प्रधानमन्त्री बालेन्द्र शाह त्यसपछि नफर्किएको र नीति तथा कार्यक्रममाथिको छलफलमा पनि मन्त्रीहरू सहभागी नभएको भन्दै श्रम संस्कृतिले पहिलो पटक संसदमै पर्चा सहित प्रदर्शन गरिरहेको छ। उक्त प्रदर्शनलाई सभामुखले संसदीय मर्यादा विपरीत भएको भन्दै कारवाहीको चेतावनी दिएका छन्। श्रम संस्कृतिका सांसदहरूले भने बैठकमा प्रधानमन्त्री वा मन्त्रीहरूको उपस्थिति खोजिरहेका छन्। जवाफमा सभामुख अर्यालले भने, हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। सभामुखको चेतावनी पछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नियमावलीको नियम 15 को नियम पालना गराउनुभयो भनेर प्रश्न गरे। हर्कले सभामुखलाई प्रश्न गरेको प्रतिनिधि सभा नियमावलीको नियम 15मा शून्य र विशेष समय सम्बन्धी व्यवस्था छ। नियम 15 को उपनियम 1 मा भनिएको छ, सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य र विशेष समय तोक्न सक्नेछ। तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। त्यसअघि संसद बैठक सुरु भए लगतै संसदीय दलका नेता साम्पाङ सहितका सांसदहरू आ-आफ्नो स्थानबाट उठेर प्लेकार्ड प्रदर्शन गरेका थिए अनि प्लेकार्डमा लेखिएका नारा पढेका थिए। उनीहरूले पढेका नाराहरूमा नियम 95 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नुपर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ, हेपाहा प्रवृत्ति बन्द गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको सदन स्थापित गर, सुकुम्बासीलाई बाँच्न दे, गरिबलाई मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, विदेशी ऋण बन्द गर, जवाफ दे या राजीनामा दे लगायतका थिए। सदन अघि बढेको सातौं दिनसम्म श्रम संस्कृतिले विरोध गरिरहेको सन्दर्भमा अध्यक्ष हर्कले सरकार जिम्मेवार नबन्दासम्म आन्दोलन नरोकिने चेतावनी दिए। प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदमा उपस्थित गराउन सभामुखले रुलिङ गर्नुपर्ने उनको माग छ। सीमा नाकाको कुरा, महँगी नियन्त्रण, सहकारी पीडितलाई रकम फिर्ताको स्रोत के हो, सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौं, साम्पाङले भने। पछिल्ला बैठकमा संसदमा देखिएको श्रम संस्कृतिको विरोध गर्ने शैली बहसको विषय बनेको छ। यस्तोमा पूर्व मन्त्री गोकुल बास्कोटा लेख्छन्, हर्क साम्पाङले सदनमा प्लेकार्ड सहित विरोध जनाएकोमा सभामुखले रुलिङ नै गरेछन्। झलझली आँखामा विगतको यादले नोस्टाल्जिक भए। मैले घाँटी कसिने गरी निलो स्कार्फ नबेर अनि कपी झिकेर सभामुखको अगाडि पाठ नपढन, नजिर बस्छ भन्दा ऊ बेला मानेनौ, अहिले कालो ड्रेसवाला भन्दा नि कडा हर्कको फेला परेछौ। यो सन्दर्भ 2079 को निर्वाचनपछि चौथो ठूलो दल भएर आएको रासोपासँग सम्बन्धित छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा अहिले सभामुख अर्याल समेत सम्मिलित रासोपाका सांसदहरूले संसदमा विरोधको नयाँ नयाँ शैली अपनाएका थिए। निलो स्कार्फ प्रदर्शन गर्नेदेखि सभामुखको आसन अगाडि पलेटी कसेर बस्ने सम्मका गतिविधिमा उनीहरू लामो समय सरिक भए। अझ 2082 को असार 4 को बैठकमा रासोपा सांसदहरूले लगाएको निलो स्कार्फले संसदमा केही समय बाजा बाज्ने भएको थियो। त्यतिबेला प्रतिपक्षको बेन्चमा रहेको रासोपाले तत्कालीन गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुछिएपछि रासोपाले त्यसको विरोध गरिरहेको थियो। सो क्रममा प्रतिपक्ष माओवादी पनि सत्ता पक्षकै साथमा उभिएपछि रासोपा र राप्रपा विपक्षीका रूपमा विरोधमा उत्रिएका थिए। तर तत्कालीन सभामुख देवराज घिमिरेले बोल्न समय नै दिन छाडेपछि उनीहरू नयाँ नयाँ शैलीमा संसदभित्रै विरोधमा उत्रिएका थिए। रासोपा सांसदहरूले निलो गम्छा अर्थात् स्कार्फ लगाएर पुगेपछि काङ्ग्रेसले नियमापत्ति गर्यो। विपक्षी रासोपा र राप्रपाको महिना दिन बढीको विरोधका बीच पनि उनीहरूसँग संवादको साटो पेलेरै सभामुखले सदन सुचारू गरेका थिए। उनीहरूलाई बोल्न समेत समय दिन छाडिएको थियो।
यसैलाई व्यङ्ग्य गर्दै रासोपा सभापति रवि लामिछानेले पहिलो संसद बैठकमा नै अब संसदमा माइक नकाटिने टिप्पणी गरेका थिए। त्यसअघि फागुन 21 को निर्वाचन प्रचारमा रविले झापामा पुगेर माइक काट्ने सभामुख भनेर टिप्पणी गरेपछि घिमिरेले खण्डन गरेका थिए। खासमा सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारीका कारण बन्धक प्राय बन्न पुगेको संसद तत्कालीन सत्तारूढ काङ्ग्रेस एमालेको नियमापत्ति र रासोपा सांसदहरूको व्यवहार लोकतन्त्रको कसीमा राख्दा उपयुक्त देखिन्न भन्ने विश्लेषणहरू त्यही बेलादेखि सुरु भएका हुन्। लोकतन्त्र र संसदीय प्रणाली माथिकै उपहास हुने गरी संसद अघि बढ्न खोज्दा सभामुखले नैतिकताको कसीलाई बलियो पार्न नसक्ने, सत्तारूढ दलले सभामुखलाई उपयोग गरिरहने प्रवृत्तिले प्रश्न मात्रै जन्माएको थिएन, त्यसले संसदीय प्रणाली र सुशासनका प्रश्न समेत उठाएको थियो। बुधबारकै बैठकमा एमाले सभामुख अर्यालको भूमिकामाथि पनि प्रश्न उठायो। एमालेकी सांसद यशोदा बरालले भनिन्, नियमावलीका नियम 21 मा शिष्टता सम्बन्धी व्यवस्था छ। सदनमा माननीय ज्यूहरूले हरेक पुराना दलहरूलाई अशिष्ट व्यवहार घरिघरि बोल्दा अमानवीय व्यवहार गरिरहनु भएको छ। आफैले ध्यानाकर्षण गराउँदा पनि सभामुख अर्यालले केही नभनेको उनको गुनासो छ। हरेक दललाई अमानवीय व्यवहार र बोल्ने शिष्टताका कुराहरू सिकाइरहनु भएको छ। उहाँहरूले बोल्ने शिष्टता के हो? सत्ता पक्ष र विपक्षी दलका माननीय बराबर हौं। सदन गनायो भन्ने जस्ता शब्दहरू प्रयोग गरिरहेका छन्। यी शब्दहरू रेकर्डबाट हटाउनु पर्छ। विपक्षी दलका सांसदहरूले भनेका कुरा तत्काल ध्यानाकर्षण हुन्छन् भने सत्ता पक्षका माननीयले बोलेका कुरा ध्यानाकर्षण भएका छैनन्, उनले भनिन्। कार्य सञ्चालन नियमावलीले संसदीय अभ्यासका केही मानक तय गरे पनि पालना भन्दा तोड्ने करिब प्रतिस्पर्धा जस्तै देखिन्छ। परिणामतः संसदमा विशिष्ट बहस भन्दा पनि दलीय द्वन्द्वको छाया नै पर्छ। असंसदीय शब्दावलीका कारण कहिलेकाहीँ सदनमा गतिरोध नै उत्पन्न हुने गरेको छ। त्यसको पछिल्लो उदाहरण एमालेका संसदीय दलका नेता बादलले रासोपामाथि गरेको टिप्पणीहरू थिए। हुन त विगतमा पनि यस्तो कैयौं पटक भएको छ। 2076 को वैशाख 24मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरेका केही शब्दका कारण प्रतिनिधि सभामा ठूलै हंगामा भयो। वार्षिक नीति तथा कार्यक्रमको जवाफपछि सदनमा भएको प्रतिप्रश्नमा ओलीले जवाफ दिने क्रममा प्रयोग गरेका शब्दमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले बैठक अवरोध गर्यो। ओलीले आक्रोश, कुण्ठा र निमछरा जस्ता शब्द प्रयोग गरेका थिए। 3 दिनपछि सभामुख कृष्णबहादुर महराले असंसदीय शब्द हटाउन निर्देशन दिए, तर कुन शब्द हटाउने भन्ने स्पष्ट रुलिङ भएन। त्यसबाहेक 2078 को साउन 28मा संसदमा विशेष समय लिएर बोलेका तत्कालीन माओवादी केन्द्रका सांसद मातृका यादवको अभिव्यक्तिले सदनमा गतिरोध उत्पन्न गरायो। एमाले अध्यक्ष ओली मानसिक र शारीरिक रूपमा ठिक नभएको यादवको अभिव्यक्तिप्रति एमाले आपत्ति जनायो। एमाले पछिल्लो बैठकमा समेत निरन्तर आपत्ति जनाएपछि सभामुख अग्निप्रसाद सापकोटाले साउन 29मा स्वास्थ्यसँग सम्बन्धित शब्दावली रेकर्डबाट हटाउन निर्देशन दिए। यस्तोमा बुधबार पनि सभामुख अर्यालले श्रम संस्कृतिका सांसदहरूलाई आफ्नो व्यवहार नसच्याए कारवाही गर्ने चेतावनी दिएपछि यसले छुट्टै बहस सृजना गरेको छ। भलै अध्यक्ष हर्कले यसलाई हल्का फुल्का रूपमा लिएको कुरा संसदमै व्यक्त गरिसकेका छन्, तर विगतका केही नजिरहरू हेर्दा अनि संसद नियमावली हेर्दा पनि श्रम संस्कृतिका सांसदहरूले मर्यादा विपरीतको गतिविधि गरे कारवाहीसम्म हुन सक्ने देखिन्छ। संसद नियमावलीले पदाधिकारी तथा सदस्यको आचरण सम्बन्धी व्यवस्था गरेको छ। सभामुख उपसभामुखले पदीय आचरण अनुकूल काम नगरे प्रस्ताव ल्याउने व्यवस्था छ। आचरण सम्बन्धी व्यवस्थालाई हालको प्रतिनिधि सभा नियमावलीको नियम 207 मा व्यवस्था छ। सदस्यको आचरण अनुगमन सम्बन्धी व्यवस्था पनि नियम 216 मा छ। नियमावलीले सभामुखको अध्यक्षतामा आचरण अनुगमन समितिकै प्रस्ताव गरेको छ। उपसभामुख, विपक्षी दलका नेता, सभामुखबाट मनोनित अन्य 9 सदस्य समितिमा रहने नियमावलीमा व्यवस्था छ। विगतमा पनि यस्ता कैयौं कारवाही र निष्कासनका श्रृङ्खलाहरू चल्ने गरेका थिए। 2071 को माघमा संविधान सभामा माओवादी केन्द्रका सभासदबाट भएको तोडफोडको घटना बाहेक अन्यमा सभा अध्यक्षले विशेषाधिकार प्रयोग गरेर सदस्यमाथि कारवाही गरेका थिए। मर्यादा विपरीतका घटनामा सदस्य निष्कासनको अभ्यास पहिलो संसदबाटै भएको तथ्य भेटिन्छ। पहिलो संसद सांसद निस्तार राय यादवलाई सभाध्यक्षले बाहिर निस्कन आदेश गरेका थिए।
2017 को साउन 19 को बैठकमा प्रश्नोत्तर कार्यक्रममा एउटा प्रश्न सोधेपछि सभामुखले यादवलाई बाहिर निस्कन आदेश गर्नु परेको थियो। त्यसपछि 2050 को साउन 6 मा राष्ट्रिय सभामा तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेललाई हातपात गरेपछि राष्ट्रिय सभा सदस्य गोल्चे सार्कीलाई 7 दिन निलम्बन गरियो। विशेष समयमा मन्तव्य दिएर फर्कने क्रममा सार्कीले आफ्नै स्थानमा आसन गरिरहेका पौडेलमाथि हातपात गरेका थिए। सदनमा नारा नलगाउन गरेको आग्रह विपरीत रोस्टममा नै कब्जा गरेपछि रामेश्वर राय यादवलाई राष्ट्रसभाको 2050 भदौ 21 को बैठक कक्षबाट निष्कासन गरियो। त्यसबाहेक 2053 भदौ 2 मा प्रतिनिधि सभामा बोल्ने स्थानको विवादमा सभामुखले सांसद हृदय त्रिपाठीलाई मर्यादा पालकको सहयोगमा बाहिर निकालेका थिए। त्रिपाठीलाई आफ्नै स्थानबाट बोल्न अनुमति दिएकोमा रोस्टम प्रयोगको अनुमति त्रिपाठीले मागे र उनले रोस्टममा गएर उभिएपछि अभद्र व्यवहारको कारवाही बेहोर्नु पर्यो। 2068 असारमा सभामुखले तत्कालीन व्यवस्थापिकाको बैठकबाट सदस्यहरू विश्वेन्द्र पासवान, रुक्मणी चौधरी, बुद्धरत्न मानन्धर र सदरुल मिया हकलाई निष्कासन गरेका थिए। फरक दल भए पनि तत्कालीन अवस्थामा मोर्चाबन्दी गरिरहेका चारै सदस्य निरन्तर आन्दोलनमा हुन्थे। व्यवस्थापिका संसदको बैठकमा भएको रुलिङ अनुसार जवाफका लागि रोस्टम जान लागेका स्थानीय विकास मन्त्रीलाई रोकेपछि चारैजनालाई 7 दिनका लागि निलम्बन गरियो। 2068 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एक दिनका लागि निलम्बनमा परे। भदौ 8 मा कुन्ती कुमारी शाही, चन्द्रबहादुर गुरु, बबिना मोक्तान लावती र रामनारायण सिंहलाई सभामुखले निलम्बन गरे। व्यवस्थापिकामा नारा लगाइरहेका उनीहरूलाई बैठक कक्षबाट बाहिर जान आदेश भएको थियो, तर बैठक कक्ष नछोडेपछि मर्यादा पालकको सहयोगमा बैठकबाट उनीहरूलाई निष्कासन गरियो। बैठकको शान्ति विरुद्ध कार्य गरेको भन्दै सांसद सञ्जय कुमार शाहलाई पनि कारवाही भएको थियो। आफूले बोल्न नपाएको भन्दै शाहले सदनका माइक तोडफोड गरेका थिए। 2068 पुस 7 को उक्त घटनामा बैठक स्थगित भएपछि सभामुखले अमर्यादित, अनुशासन भङ्ग हुने र बैठकभित्र ध्वंसात्मक प्रवृत्ति देखाएको भन्दै 10 दिनका लागि उनलाई निलम्बन गरे। असंसदीय शब्दावली रेकर्डबाट हटाउने व्यवस्था निकै झन्झटिलो छ। कतिपय अवस्थामा सभा अध्यक्षबाट कुन शब्द हटाउने स्पष्ट रुलिङ नहुँदा सम्बन्धित शाखाले प्रक्रिया नै प्रारम्भ गर्न सक्दैन। स्पष्ट रूपमा भएको निर्देशनमा भने काम कारवाहीको पूर्ण विवरण तयार पार्दा ती शब्दावली हटाइन्छ।